यहाँ कम्तीमा इलाका प्रशासन कार्यालय चाहिन्छ, एउटा सेवा केन्द्र चाहिन्छ भन्दा भन्दै र अगाडि बढाउन खोज्दा खोज्दै यहाँका राजनीतिक दलहरूले गर्दा खोज्दै त्यो पुरा भएको छैन। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामी अहिले भर्खरै ढोरपाटनमा, हाम्रै पालामा ढोरपाटनमा सेवा केन्द्र स्थापना भयो। अब गलकोटमा पनि सेवा केन्द्र स्थापना गर्ने कुरामा माओवादी केन्द्र सम्पूर्ण रूपले लाग्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। सुरुङ मार्गको कुरा मैले भनि नै सकेँ। नगर अस्पताल त्यसलाई सुदृढ गर्ने कुरा र गलकोट बहुमुखी क्याम्पसको स्तर उन्नति गर्ने कुरामा सबै राजनीतिक दलले सामूहिक रूपले जो माग पेश गर्नु भएको छ, यसलाई हामीले गर्न सक्ने भनेको प्रतिपक्षी दलको नेताको हैसियतले मैले सदनमा पनि यी कुराहरूलाई जोड दिएर उठाउन सक्छु, म उठाउने छु। सरकारलाई दबाब दिन पनि सकिन्छ, हामी हाम्रो सिँगै टिम त्यो दबाब पनि दिनेछ र जरुरी पर्यो भने यसलाई सडकको विषय बनाएर तपाईँ हामी सबै मिलेर सडकबाट दबाब दिनुपर्ने पनि हुन सक्छ। त्यसको निम्ति पनि तपाईँहरूलाई अपिल गर्दै यो मध्य पहाडी लोकमार्ग केन्द्रित हाम्रो जागरण अभियानमा तपाईँहरूको उत्सुकता, तपाईँहरूको धैर्यता, तपाईँहरूको सक्रियताको निम्ति अभिवादन भन्दै र अन्त्यमा मैले शहीद तथा बेपत्ता योद्धा परिवारबारे केही भन्नु छ। अहिले पछिल्लोचोटि सरकारले सबै जनयुद्धका शहीदहरूलाई पनि, बेपत्ता योद्धाहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गरिएको छ। त्यो अब कसैले उल्ट्याउन सक्ने स्थिति छैन। अहिले नै फेरि विधेयक पनि पारित गरिएको छ, त्यो अनुसार आयोग बनिसकेको छ, त्यो आयोगले काम थालिसकेको छ र त्यो अहिले बनेको कानुन अनुसार शहीद बेपत्ता योद्धा परिवारलाई सम्मान गर्ने कुरा, परिचय पत्र दिने कुरा, आर्थिक परिपूरण दिने कुरा अनि परिवारका सदस्यलाई रोजगारी दिनै पर्ने राज्यले भन्ने कुराको व्यवस्था कानुनमा गरिएको छ। यो कुरा पनि म तमाम महान शहीदका आदरणीय परिवारजन र बेपत्ता योद्धाका परिवारजनहरूलाई पनि राख्न चाहन्छु। र अन्त्यमा फेरि एकचोटि यो देशलाई सुशासन दिन, यो देशमा सामाजिक न्याय कायम गर्न र आर्थिक विकासलाई गति दिन हामी एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। यसको निम्ति तपाईँहरूको सहयोगको अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन। अनि यो एउटा महत्त्वपूर्ण नगर पनि हो। तपाईँ हामी सबै सचेत नहुने हो भने अझ ठुल्ठुला दुर्घटना हुन सक्छ यो देशमा। किनभने संविधानले र लोकतन्त्रको परम्पराले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैन कहीँ पनि संसारभरि। तपाईँ हामीले हिन्दुस्तानमा कहीँ सुनेका छौँ काङ्ग्रेस आई र भाजपा मिलेर सरकार बनाए भन्ने कहीँ सुन्छौँ हामीले? युरोपमा या अमेरिकामा अन्यत्र कहीँ पनि पहिलो र दोस्रो पार्टी मिल्दैन। त्यो लोकतन्त्र विरोधी कुरा हुन्छ, त्यसले प्रतिपक्ष कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ भन्ने सिद्धान्तमा आधारित हुन्छ। त्यो सिद्धान्त मिचेर, लोकतन्त्रको मर्म मिचेर कङ्ग्रेस र एमाले गठबन्धन गरे। पहिलो कुरा तपाईँ हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। दोस्रो कुरा, उनीहरूले बडो अपारदर्शी तरिकाले आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन चारजना मान्छे बाहेक पाँचजनालाई थाहा छैन, त्यति अपारदर्शी तरिकाले लुके छिपेर गरे। त्यसकारण त्यसबाट पनि उनीहरूको लोकतान्त्रिक संस्कार बिल्कुल छैन, पारदर्शिता छैन भन्ने कुरा छ्याङ्गै देखिएछ। तपाईँहरूले पनि यसो विचार गर्नुभयो भने तपाईँहरूले देखिसक्नु भएको छ। अनि त्यो पनि फेरि रातको 12 बजे चारजना बसेर गरिएको छ। कसको घरमा? पार्टीका नेताहरूको घरमा, पार्टी कार्यालयमा होइन, बिचौलिया र दलालहरूका घर र होटेलमा बसेर गरिएको छ। यसबाट पनि त्यो देखिन्छ। अर्को कुरा, लास्टमा सरकार बनाउने बेला उहाँहरूले संविधान पनि मिचिदिनु भएको छ। तपाईँहरूले कतिको थाहा पाउनु भयो, विचार गर्नु भएको छ। हाम्रो संविधानको धारा 76 को चाहिँ 2 अनुसार बनेको सरकारले विश्वासको मत लिन सकेन भने सदनमा भएको सबभन्दा ठुलो दलको नेताको नेतृत्वमा सरकार बन्नेछ, बन्छ, बन्नुपर्छ भन्ने कुरा यदि तर कमा फुलस्टप केही पनि नराखिकन भनेको छ संविधानले। मैले विश्वासको मत लिन अगाडि बढेँ, म असफल भएँ। म असफल भइसकेपछि स्वतः नै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था हो। तर यी भ्रष्टाचारलाई बचाउनु पर्ने, सुशासनका विरुद्ध जानुपर्ने भएका हुनाले र दलाल पुँजीपतिद्वारा खरिदिएका हुनाले उनीहरूले संविधानको त्यो भावना र मर्मलाई पनि किचेर जबरजस्ती दुईकै सरकार बनाए। आदरणीय जनसमुदाय, तपाईँ हामीले यो कुरा नदिन्छ, त्यसो गरियो भने हामीलाई विश्वास छ केही समयभित्र हामी फेरि खाद्यान्नमा आत्मनिर्भर हुनेछौँ। हामी फलफुल, मासु लगायत अन्य सबै विषयमा हामी आत्मनिर्भर हुनेछौँ। हामीले जडीबुटीबाट प्रशोधन गरेर त्यसलाई बजारीकरण गर्न सक्दा हामीले त्यसबाट ठुलो आम्दानी लिन सक्ने सम्भावना हाम्रा पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरूमा त्यो सम्भावना प्रचुर मात्रामा छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु। म भारत भ्रमणमा गएको बेलामा एकचोटि रामदेव बाबाको चाहिँ पतञ्जलि उद्योग हेर्ने भएर गएको थिएँ। त्यहाँ धेरै गोदामहरू, यति ठुल्ठुला गोदामहरू त्यहाँ चाहिँ जडीबुटीको भण्डार गरेर राख्नु भएको रहेछ। उहाँहरूले मलाई त्यो देखाउनु भयो र भन्नुभयो, थाहा छ प्रधानमन्त्रीजी यो जडीबुटी कहाँको हो भनेर उहाँले भन्नुभयो। तपाईँलाई नै थाहा होला नि भन्दा सबै नेपालको हो, नेपालबाट ल्याएको र यसैबाट हामीले सबै वस्तुहरू निर्माण गरेर बजारमा लाने हो भनेपछि मलाई बडो एकातिरबाट नेपालमा यति धेरै सम्भावना रहेछ भन्ने कुराले खुसी पनि लाग्यो, अर्कोतिर हामीले केही पनि गर्न नसकेको विदेशीले हाम्रो र मेटेरियल्सहरू कच्चा पदार्थ लगेर त्यही फेरि नेपालमा बिक्री गरेर अरबौं खरबौं कमाएको देख्दा चित्त दुख्यो पनि, बडो मन पटक्क काटियो पनि। त्यसकारण अहिले हामी के चाहन्छौँ भने हामीसँग भएको चाहिँ कच्चा पदार्थको हामी नै सदुपयोग किन नगर्ने, त्यसकारण ती प्रशोधन केन्द्रहरू किन नखोल्ने, त्यसको लागि धेरै ठुलो पैसा चाहिने कुरा पनि होइन। हामी यतापट्टि र यो सबै प्रक्रियाबाट आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउन सकिन्छ। हाम्रो पार्टीको केन्द्रीय समितिले यो दिशामा समाजवादी अर्थतन्त्रको बिउ रोप्ने हिसाबले 123वटा पालिकामा यो कामको सुरुवात गर्दैछ र त्यसको अनुगमन गर्ने विज्ञहरूद्वारा र त्यसलाई सहकारीको माध्यम।